रूकुम मैकोट, रूकुम मैकोट, रूकुम मैकोट, रूकुम मैकोट।
प्रदर्शनतर्फ फिल्म खुस्माको गीत रूकुम मैकोट पनि युट्युबको ग्लोबल ट्रेन्डिङमा समावेश भएको छ। युट्युबको विश्वव्यापी हेरिएका शीर्ष 100 म्युजिक भिडियोमा यो गीत पर्न सफल भएको हो। सोमबार बिहान यो गीत 73औं स्थानमा छ। गीत युट्युबको नेपाल ट्रेन्डिङमा सङ्गीततर्फ केही दिनदेखि लगातार पहिलो नम्बरमा छ। एसिड योगी र शान्ति श्री परियारको स्वर रहेको लोक लाइको यो गीतको भिडियोमा फिल्मका शीर्ष कलाकार धीरज मगर र उपासना सिंह ठकुरी फिचर छन्। भिडियोलाई अहिलेसम्म 1 करोड 42 लाख भन्दा बढी हेरिसकिएका छन्। टिकटक र फेसबुक रिल्समा पनि यो गीत भाइरल छ। यसअघि युट्युबको ग्लोबल ट्रेन्डिङमा परेको कश्मिरे पछ्यौरी अझै यथावत छ। यो गीत अहिले 82औं स्थानमा छ। बाबु कृष्ण परियार र दीपिका बयम्बुको स्वर रहेको गीत केही साता यता टिकटक र फेसबुक रिल्समा निकै भाइरल छ। यसको भिडियोलाई युट्युबमा अहिलेसम्म 2 करोड 61 लाख भन्दा बढी पटक हेरिसकिएको छ। रिलिज हुनासाथ नचलेको यो गीत 6 महिनापछि मात्र एकाएक चर्चामा आएको हो। आगामी कार्तिक 30 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म मिसिङ केटी हराएको सूचनाको पहिलो गीत सार्वजनिक गरिएको छ। यो फिल्मको आइतबार हेर्दै जाउँ बोलको गीत सार्वजनिक गरिएको हो। निर्देशक चौलागाइन शब्द रचना तथा सङ्गीत रहेको यो गीतमा रोहित जैन छेत्री र सेतु सित बस्नेतको स्वर रहेको छ। सार्वजनिक यो गीतको भिडियोमा फिल्मको मुख्य कलाकार नाजिङ हुइसिङ र सृष्टि श्रेष्ठ फिचर छन्। यो गीतको भिडियोलाई राजीव करणले कोरियोग्राफी गरेका हुन्। यो फिल्मको यस अगाडि टिजर सार्वजनिक गरिएको थियो। टिजरमा नाजिरले सृष्टिलाई व्हिलचेयरमा हात खुट्टा बाँधिएर बन्धक बनाएका थिए। यस्तै यो फिल्मको गीतमा यी दुईको प्रेम भावलाई प्रस्तुत गरेको छ। निर्देशक दिपेन्द्र चौलागाइनको लेखन, निर्देशन तथा निर्माण रहेको यो फिल्ममा नाजिर र सृष्टिसहित सञ्जय गुप्ता, रामनारायण ठकुर, कदम ठकुर, रिना रिमाल, सुदीप पाडेल, अर्जुन पोखरेल, ललिता देवी मिश्र लगायतको अभिनय रहेको छ। नकिम उद्दिन कार्यकारी निर्माता रहेको फिल्ममा अमर महर्जनको छायाङ्कन, निपेश श्रेष्ठको सम्पादन तथा शङ्कर महर्जनको द्वन्द्व निर्देशक छ। 32 वर्ष अगाडि डकोटम उजेली निर्देशन गरिएका दिपेन्द्र चौलागाइनको यो पहिलो निर्देशित फिल्म हो।
यो हाँसो अनि यो रोदनको किन कतै घाम कतै छाया।